Doctor Sudhindra Sharma, welcome to the Bravo Delta Show.
Thank you for having me.
Doctor साहब, अब जुन ब्याकड्रपमा अहिले हामी बसेर कुराकानी गरिरहेका छौँ, हामी आम निर्वाचनको मुखैमा छौँ भनौँ। हाम्रो जीवनकालमा हामीले करिब करिब 7, 8, 9वटा त पक्कै पनि इलेक्सन देखिसक्यौँ। As a voter, as an observer, as a curious youth, कहिलेकाहीँ अलिकति डिजेक्टेड भोटर, विभिन्न फेजबाट गुज्र्यौँ नि।
हजुर।
अहिलेको यो पर्टिकुलर इलेक्सनलाई चाहिँ नि तपाईँ त अब नेपालभरि पब्लिक ओपिनियनमा बेस्ड धेरै रिसर्च गर्नुहुन्छ होइन, पोलिटिकल पार्टिज र इलेक्सनका बारेमा बनाइने ओपिनियनका आधारमा यसपटकको इलेक्सन चाहिँ विगत इलेक्सन्सहरूभन्दा केही फरक छ कि उस्तै हो?
मेरो रिडिङमा फरक छ, फरक हुन्छ। कुन अर्थमा फरक हुन्छ भन्नुभन्दा अगाडि नर्मली चाहिँ नि पोलिटिकल ओपिनियन फर्मेसन प्रोसेस कसरी हुन्छ भन्ने हेरौँ। नर्मली तिनवटा कुराले चाहिँ नि डिटर्माइन गर्छ। एउटा चाहिँ नि मेन पोलिटिकल पार्टिजको एजेन्डाहरू के के हुन्, ती पोलिटिकल पार्टिजको एजेन्डालाई मिडियाले, ट्रेडिसनल मिडिया अब टिभी, रेडियो, न्युज पेपर्सले कसरी बुझे, कसरी प्रभाव गरे भन्ने कुरा दोस्रो। तेस्रो चाहिँ नि हामी लोकल इन्टरलोक्युटर्स भन्छौँ। ती भनेको चाहिँ नि ती मिडियाको मेसेजलाई सुन्ने बुझ्ने, राजनीतिक दलको एजेन्डालाई सुन्ने बुझ्ने र सामान्य साधारण जनतालाई आफ्नो गाउँ टोलमा यस्तो हो भनेर अर्थ लगाएर बताउने
इन्टेलेक्चुअल इन्फ्लुएन्सर्स,
लोकल इन्टेलेक्चुअल्स भनौँ। अब तिनीहरू चाहिँ नि भनेको स्थानीय बुद्धिजीवी, स्कुल टिचरहरू हुन सक्छन् आदि इत्यादि।
बुझाउन पनि सक्ने, बुद्धि भुट्न पनि सक्ने भनौँ न।
सक्ने दुइटै होइन। अब उनीहरूले पोलिटिकल ओपिनियन फर्म गर्ने हो। यसरी चाहिँ नि यो तिनवटा ट्रायड भनौँ न को आधारमा चाहिँ नि आम जनताले आफ्नो एउटा पोलिटिकल ओपिनियन बनाउने हो। त्यो 5 वर्ष अगाडिसम्म गएको 5 वर्ष यता त्यो अब परिवर्तन भएर जाँदैछ। त्यो परिवर्तन हुनुको मुख्य कारण इन्टरनेट एक्सेस र रोल अफ सोसल मिडिया। जस्तो इन्टरनेट एक्सेसकै कुरा गरौँ, इन्टरनेट एक्सेस नेपालमा निकै बढेर गइरहेछ। लेटेस्ट सिबिएस, सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सको एउटा रिपोर्ट अनुसार, जुन कि 2 हप्ता अगाडि मात्र रिलिज भयो, 85% नेपालीसँग स्मार्टफोन छ र एभरेज, देशभरिको एभरेज हेर्ने हो भने 82% of households in Nepal say that they have internet access. Smartphone छ, इन्टरनेट एक्सेस छ। अब त्यसले के गर्यो भन्दाखेरि चाहिँ नि जुन हामीले यो ट्रायडको दोस्रो जुन एलिमेन्ट हेऱ्यौँ, यो ट्रेडिसनल मिडियाको रोललाई चाहिँ नि निकै घटाएर लग्यो। छन् ट्रेडिसनल मिडियाहरू छन्, जस्तो म अब अर्को तथ्याङ्क पनि दिउँ। हामीले लगभग वर्ष दिन अगाडि एउटा स्टडी गरेका थियौँ, जसले के देखायो भने अब नेपालमा मेरो घरमा टिभी छ भन्ने त 80% जति थिए, तर म टिभी कहिले पनि हेर्दिनँ भन्ने 50%, त्यस्तै चाहिँ नि म कहिले पनि रेडियो सुन्दिनँ भन्ने 60%, होइन। तर अब म कहिले पनि इन्टरनेट हेर्दिनँ, यताउता गर्दिनँ भन्ने त जम्मा 12-13% मात्रै। अब त्यो भन्नुको मतलब के छ भने ट्रेडिसनल मिडियाको रोल कम भएर गयो र अर्को लोकल इन्टरलोक्युटर्स जुन हामीले भन्यौँ, स्थानीय बुद्धिजीवी, उनीहरूको पनि रोल कम भएर गयो। किनभने हरेक इन्डिभिजुअलले जुन मेसेज पाउने हो त्यो चाहिँ आफ्नो मोबाइलमा हेर्छ, पाइसकेका हुन्छ।
उसले पाइसकेका हुन्छ।
उनलाई चाहिँ नि नेसेसरीली तपाईँको फिजिकल इन्टरलोक्युटर अब चाहिँदैन। उनलाई इन्टरलोक्युसनको काम चाहिँ नि भर्चुअल एन्टिटिजहरूले गरिरहेको हुन्छ, होइन। त्यो चाहिँ नि इन्फ्लुएन्सरले होला अथवा जसको चाहिँ नि ठुलो फलोइङ होला इन्टरनेटमा, होइन, या सोसल मिडियामा, त्यहाँबाट उसले आफ्नो ओपिनियन फर्म गरिरहेको हुन्छ। त्यही भएर अब अहिलेको नेपालमा र आउँदो चुनावमा हामी अब के देख्छौँ भने ट्रेडिसनल ओपिनियन फर्मेसन प्रोसेस पनि केही हदसम्म त भइरहेको हुन्छ, तर निकै कमजोर अवस्थामा। अनि यो नयाँ इन्टरनेटले ल्याएको नयाँ पोलिटिकल ओपिनियन फर्मेसन प्रोसेस पनि अब अगाडि बढ्छ।
इलेक्सन भनिसकेपछि political ideology, political parties, political players त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। अब traditional dissemination of their thought processing to the people को मिडियम चेन्ज भइसकेपछि जुन ट्रेडिसनली ब्रेड पार्टिजहरू छन् नि नेपालमा, स्पेसली कङ्ग्रेस, युएमएल र मिड लेभल भनेको अब माओवादी त अब पार्टी नै छैन, तर कम्युनिस्टहरू त छन्, एकझुन्ड भएर बसेका छन्। उनीहरूको traditional placement, for that matter RPP पनि होला, तर नयाँ फिनोमिनन जस्तै लास्ट इलेक्सनमा उदाएर आएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि फ्रेमा छ, माटो पार्टी छ, उज्यालो पार्टी भन्ने छ क्यारे नयाँ, त्यस्तै अन्टरप्रेनर्सको इनिसिएसनमा सुरु भएको चाहिँ नि अर्को एउटा पार्टी छ जसले धेरै क्यान्डिडेट पिच गरेन। सो यो ट्रेडिसनल पार्टिजहरूलाई यो modern way of making opinion about देममा आएको इन्टरभेन्सनले फरक परेको छ कि छैन?
अब उनीहरूलाई फरक पर्नेवाला छ। इलेक्सनको डेमोग्राफी हेरौँ न। अब आउँदो इलेक्सनको डेमोग्राफी भनेको जेनेरेसन why र जेनेरेसन जेड को ठुलो हिस्सा हुन्छ। अब जेनेरेसन why अलिकति बताउँ। जेनेरेसन why भनेको अङ्ग्रेजी 1986देखि अराउन्ड 1996सम्म अथवा 1981देखि 1996सम्म जन्मिएका व्यक्तिहरूलाई जेनेरेसन why भनिन्छ। उनीहरू बिस्तारै आफू यौवन अवस्था, बाल अवस्थामा हुँदाखेरि बिस्तारै इन्टरनेट आयो, इन्टरनेटमा हुर्किँदै गयो। अर्को चाहिँ नि जेनेरेसन जेड भनिन्छ सोसियोलोजिकली। यिनीहरू भनेको 1996देखि 2010-12सम्म जन्मिएका। अब यिनीहरूको हिस्सा हेऱ्यौँ भने जेनेरेसन why भनेको लगभग 35% जति छ, 30-35% छ र जेनेरेसन जेड भनेको, जेनेरेसन जी भनेको, जेनजी भनेको लगभग 20% छ। यो दुइटालाई जोड्ने हो भने यिनीहरूको सङ्ख्या झन्डै झन्डै 50-55% हुन आउँछ।
Of the Nepalese population,
of the Nepalese, of the people who will be voting, of the population age 18 and above.
voting population. Okay.
नेपालमा त भोटिङ एज त 18 हो। अब यिनीहरूलाई धेरै प्रभाव पर्ने भनेको बेसिकली इन्टरनेट र सोसल मिडियाले हो र इन्टरनेट र सोसल मिडियाको ह्यान्डल कतिको राम्रो छ त मेन स्ट्रिम पोलिटिकल पार्टिजमा भन्ने कुरो भन्ने प्रश्न उठ्छ। यस अर्थमा नयाँ जुन उदाएका गएको 3-4 वर्षमा आएका नयाँ पोलिटिकल पार्टिजहरू in my reading are much more savvy, are able to handle social media much more better than the mainstream political parties.
पुरानो traditional पार्टिजहरू।
So त्यसले गर्दाखेरि मेन स्ट्रिम पोलिटिकल पार्टिजहरू are somewhat in a disadvantage. त्यो भन्दा भन्दै यो कुरालाई नगरेको पनि होइन, फेरि उनीहरूको त सङ्गठन त छ नि, सङ्गठन त काठमाडौँदेखि जिल्ला हुँदै पालिकाहरू हुँदै वडासम्म त छ नि।
उनीहरूले गर्दै नगरेको त होइन, प्रयोग।
र यो सङ्गठनमा जस्तो हामीले अघि न लोकल इन्टरलोक्युटर्स भन्यौँ, स्कुल टिचरहरू हुन् नि त। स्कुल टिचरहरू हामीलाई थाहा छ कसरी चाहिँ पार्टीमा आबद्ध हुन्छन् र कसरी चाहिँ गएको चुनावमा स्कुल टिचर्सहरूलाई प्रयोग गरेर कुनै राजनीतिक दलले चाहिँ नि आफ्नो चुनावको परिणाम चाहिँ नि आफ्नो फेभरमा ल्याउँथ्यो। त्यो संयन्त्र छ, तर त्यो संयन्त्र हुँदाहुँदै यो नयाँ जुन फेनोमेनन छ, टेक्नोलोजी, इन्टरनेट, सोसल मिडिया, त्यसले चाहिँ नि त्यसको सोल मोनोपोलीलाई अन्डरमाइन चाहिँ गरेको छ। त्यो कहिले देखियो
होइन, प्लिज फिनिस।
भन्दाखेरि चाहिँ नि यो पहिलो पटक स्थानीय तहको, स्थानीय सरकारको चुनावमा देखियो नि। जस्तो अब बालेन शाहकै कुरा गर्ने हो भने उनीसँग त कुनै पार्टीगत संरचना थिएन, कुनै राजनीतिक दल थिएन, उनीसँग कार्यकर्ता थिएनन्। केले जिते त चुनाव भन्दाखेरि चाहिँ नि उनले इन्टरनेट र सोसल मिडियाको प्रपरली ह्यान्डल गरेर आफ्नो मेसेज चाहिँ नि घर घरमा पुर्याउन सके।
त जेनरली अब यसभन्दा अगाडि नेपालमा भर्खर भर्खर सुरु भएको छ, कहिलेकाहीँ पोलिटिकल डिबेट्स पनि चाहियो, ओपिनियन त त्यसरी पनि बन्छ। बाहिरका उन्नत डेमोक्रेसिजहरूमा त्यस्ता पोलिटिकल डिबेट्सहरूले win or lose situation create गरेको पनि हामीले देखेका छौँ। तर एट the same time आजभोलि त्यस्ता चाहिँ नि बौद्धिक र विचार उत्तेजक डिस्कोर्सहरूभन्दा इन्टरनेटका मिम्सहरूले चाहिँ नि बढ्ता ओपिनियन फर्म गरिरहेछ अहिले, होइन?
सही हो।
Good, bad or ugly.
सही हो।
ट्रुथफुल पनि हुनसक्छ, शाश्वत झुट पनि हुनसक्छ, होइन? म्यानिपुलेटेड पनि हुनसक्छ, डिप फेकसम्मका कुरा गर्छौँ आजभोलि। Anything is possible. त्यसलाई नपत्याउने जमात पनि छ, हुबहु जे हालिदियो त्यसलाई पत्याइदिने चाहिँ नि एउटा नाइभ, धेरै चाहिँ नि विचार नगर्ने अडियन्स पनि हामी कहाँ छ। सो त्यसले पनि ओपिनियन मेकिङलाई चेन्ज गर्यो, होइन? र तपाईँले अहिले डेमोग्राफीको कुरा गर्नुभयो नि, जेनेरेसन why, generation जी चाहिँ नि प्राइमेरी 50-55% भोटिङ पपुलेसनको भन्नुभयो नि। तर अर्को एउटा त्यसको फ्लिप साइडमा हेर्ने हो भनेदेखि त्यही पपुलेसन चाहिँ, त्यही 55% भोटिङ पपुलेसन चाहिँ अधिकांश बाहिर पनि त छन् नि, होइन? नेपालमा छैनन् नि।
अधिकांश त नभनौँ, टोटल पिक्चर हेर्दाखेरि त्यसको केही प्रपोर्सन बाहिर छ, होइन? त्यो साइजेबल पपुलेसन पोर्सन बाहिर छ, तर त्यो बाहिर भएको पपुलेसनलाई हटाए पनि स्टिल एकदम ठुलो साइजेबल पपुलेसन त यहीँ छ नि।
साइजेबल
त्यसरी बुझ्नु पर्यो, होइन? जस्तो नेपालको डायस्पोरा पपुलेसन ठुलो छ, हो, होइन? जो गल्फमा छन्, जो मलेसियामा छन् अथवा युकेमा, अस्ट्रेलियामा, युएसमा छन्, ठुलो साइजेबल पपुलेसन त्यहाँ छ। त्यो हुँदा हुँदै पनि, किनभने हामी जुन अहिले डेमोग्राफिक ट्रान्जिसनमा छौँ, हाम्रो अहिले डेमोग्राफिक ट्रान्जिसनमा त यङ एडल्ट्स, युथ त ठुलो छ नि। र फेरि अर्को एउटा नेपालको अहिले सिग्निफिकेन्ट चिज के हो भने जस्तो यो डेमोग्राफिक ठुलो यङ पपुलेसन ठुलो हुने त धेरै अफ्रिकाको मुलुकहरूमा पनि छ, तर नेपालमा यो अब लिटरेट छ, एजुकेटेड छ। जस्तो अर्को केन्द्रीय तथ्याङ्क विभागको एउटा डेटा हेर्ने हो भने नेपालमा लिट्रेसी रेट 88% पुगिसक्यो, which is quite good. त्यस्तै चाहिँ नि those who have passed till class 10 or above झन्डै झन्डै 35% पुगिसक्यो। So this country is not a country of illiterate people, semi So it's a adult population, young population that is educated and that has a lot of aspirations.
anymore. Okay, now the next factor is the aspiration part. मैले अघि नै पनि एउटा रेफरेन्स दिएँ, हाम्रो उमेर समूहकाहरूले 8-10वटा इलेक्सन देखिसक्यो। हाम्रा एसपिरेसन्सहरू फरक थिए आजभन्दा 20-25 वर्ष अगाडि, 30 वर्ष अगाडि। त्यति धेरै एसपिरेसन्स चेन्ज भएको छैन। उनीहरूलाई देशभित्रै रोजगारी चाहियो, देश घुम्न गएको देश जत्तिकै उन्नतिको बाटोमा हिँडोस्, हाम्रा राजनीतिज्ञहरू, हाम्रा ब्युरोक्राट्सहरू स्वच्छ मनका, करप्ट नहुन्, सरकारी कामकाजलाई घुस खुवाउन नपरोस्, लाइनमा बस्नु नपरोस्, फटाफट भइदियोस्, कुनै अब्स्ट्रक्सन बिना भइदियोस्, यिनै एसपिरेसन्स न छ। र पढ्ने उमेरका व्यक्तिहरूले मैले चाहेको सब्जेक्ट कमसेकम पैसा तिरेर अथवा निःशुल्क पढ्न पाऊँ, आफ्ना परिवारका कोही मान्छे बिरामी भए अथवा आफै बिरामी परियो, मैले विगतमा चाहिँ नि दिएको कन्ट्रिब्युसनले त्यसले पुगोस्, मैले खल्तीबाट पैसा फेरि हाल्न नपरोस्, यस्तै एसपिरेसन्सहरू त छन् नि। 30 वर्ष अगाडि पनि करिब करिब उही नै थियो, अहिले पनि एसपिरेसन्स मोरलेस उस्तै उस्तै छ। फरक चाहिँ के भयो भन्दाखेरि now political players जसले देश र जनताको भाग्य विधाताको रोल खेल्छन्, उनीहरूमा पनि परिवर्तन आयो। ट्रेडिसनल पार्टिज मात्रै छैनन्, ट्रेडिसनल पार्टिजभित्र पनि यङ्गर जेनेरेसनले कुनै कुनै पार्टीमा चेन्ज ल्याउने कोसिस गरे र सफल पनि भयो। जस्तै नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेस आजभन्दा 6 महिना अगाडिको पार्टी रहेन, होइन? युएमएलले मौका पाएको थियो, तर त्यो मौकालाई उसले सदुपयोग गर्न सकेन अथवा उनीहरू पुरानै लिडरसिपमा कन्टिन्यू गर्न सक्छौँ भन्ने एउटा चाहिँ नि राख्यो होला उद्देश्य, उनीहरूको व्यक्तिगत कुरा भयो, उनीहरूको पर्सनल कुरा भयो। अब 17,000 नेपालीहरूको ज्यान जाने गरिकन भएको सशस्त्र विद्रोहको संवाहक माओवादी टर्च खोज्दा खोज्दाखेरि भेटिँदैन, पार्टी नै छैन अहिले। छन्, त्यसका कमान्डरहरू छन्, इलेक्सन लडिरहेका छन्, तर उहाँहरूको सङ्गठित पार्टी पनि छैन, आइडियोलोजी पनि छैन। र त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टी लास्ट इलेक्सनमा एउटा फिनोमिनल प्रेजेन्स उसले देखाउन सक्यो र यसपालि फेरि फ्रेमा छ। यसपालि चाहिँ एउटा एडेड इन्स्ट्रुमेन्ट भनेको बालेन फ्याक्टर। राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन मिसिएको हो कि बालेनमा राष्ट्रिय स्वतन्त्र पार्टी मिसिएको हो, त्यो त उनीहरू नै जानुन्। तर यो नयाँ फिनोमिनन र यो पुरानो ट्रेडिसनल फोर्सेसहरूका बिचमा हुने प्रतिस्पर्धामा तपाईँको चाहिँ नि सोसाइटीमा भएको इन्टरेक्सनका आधारमा what do you see as the end picture of this?
Maybe I could come to your last question towards the end.
Sure.
Perhaps I will begin with aspiration.
अलि लामो भयो क्या मेरो प्रश्न?
I'll begin with aspiration and then gradually come towards that point.
हस् हस्।
So, अब एस्पिरेसनमा एकैछिनमा आउँ, त्योभन्दा अगाडि जस्तो हामी त पब्लिक ओपिनियन सर्भेजहरू गर्छौँ होइन, अब यो डाइरेक्टली कुन पार्टीलाई भोट दिने भन्ने किसिमको क्वेसन होइन, तर अहिले नेपालमा भएका प्रमुख समस्याहरू के हुन् भन्दाखेरि चाहिँ नि ओपिनियन सर्भेजहरूले के देखाइरहेछन् भन्दाखेरि ठुलो समस्या भनेको भ्रष्टाचारको समस्या नम्बर 1। 5-7 वर्ष अगाडि थिएन यो, अहिले नम्बर 1 समस्या भ्रष्टाचारको समस्या, त्यसपछि इकोनोमीसँग रिलेटेड समस्याहरू छन्। नम्बर 2 मा बेरोजगारी, ठुलो बेरोजगारीको समस्या छ।
इन्फ्लेसन,
तेस्रो चाहिँ नि देशको आर्थिक अवस्थाले गति लिन सकेन भन्ने एउटा सोच छ। चौथोमा चाहिँ नि निकै महँगी बढ्यो, हामीलाई धान्न निकै गाह्रो हो भन्ने छ। तर नम्बर 1 मा करप्सनै छ। अब करप्सनको वरिपरिमा कुन पार्टीले कस्तो न्यारेटिभ जेनेरेट गरे अथवा कस्तो भाष्य निर्माण गरे हेरौँ होइन। अब यसमा चाहिँ करप्सन सामान्य जनतालाई एकदम टटकारो रहेको प्रमुख समस्या हो। नेपाल माथि जान नसक्ने, नेपालले उन्नति गर्न नसक्ने करप्सनकै कारणले हो, भ्रष्टाचारकै कारणले हो भन्ने साधारण मान्छेको बुझाइ छ। तर अब करप्सन एजेन्डामा छ कि छैन नेपाली काङ्ग्रेसको, एमालेको भन्दाखेरि त्यस्तो प्रष्ट रूपमा आएको देखिँदैन। तर रास्वपाले करप्सनलाई एउटा प्रमुख एजेन्डा बनाउन सक्यो। उसले यसरी न्यारेटिभ निर्माण गर्यो भनौँ न, यसरी भाष्य निर्माण गर्यो। उसले अब कसरी भाष्य निर्माण गर्यो भने, हेर्नुहोस्, हामी सरकारमा थियौँ केही समयको लागि, ठुल्ठुलो भ्रष्टाचारको फाइल खोल्न खोज्यौँ, हामीलाई अपदस्थ गरे, हाम्रो अध्यक्षलाई जेल हालिदिए भन्ने यो भाष्य निर्माण गर्यो। र यो भाष्य गाउँ गाउँमा जनता जनतासम्म पुगेको छ। र अब अहिलेको चुनावमा उसले मजासँग यो भाष्य लिएर फेरि गाउँ गाउँमा जान सक्ने अवस्था भयो। So what I'm saying is
अथवा पत्याए भनौँ न।
पत्याए। सो जनताले चाहेको इस्यु त्यो चाहिँ नि रास्वपाले आर्टिकुलेट गर्न सक्यो।
तर पत्याएर धोका पाएको नेपालमा प्रशस्त इन्स्टेन्सेसहरू छन् नि, होइन? रोयल म्यासेकर पछि पोलिटिकल न्यारेटिभ निर्माणमा विभिन्न एक्सपेरिमेन्ट्सहरू भए र नेपालीहरूले धेरै समय एउटा न्यारेटिभलाई पत्याएर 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 बल्ल बल्ल अलिअलि रियलाइज गरेको जस्तो अनुभूति देखिन्छ, होइन? त्यस्तै गरिकन तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन आफ्नो न्यारेटिभ सेटिङ छ, त्यो न्यारेटिभ सेटिङमा कति सत्यता छ कति छैन भन्ने कुरो लेखाजोखा नगरिकन एउटा ठुलो जमात उसको पछि लाग्दाखेरि अहिलेलाई त सर्ट टर्म गेन्स त होला, तर लङ टर्म रियलाइजेसन चाहिँ नि रिमोर्समा परिणत हुन सक्ने सम्भावना म चाहिँ देख्छु। तपाईँ देख्नुहुन्छ कि हुन्न? किनभने त्यसमा कतिवटा लिटिगेसनहरू टुङ्गोमा पुगेको छैन, होइन? पिपल are इन्डाइटेड, होइन? त्यो सिचुएसनबाट क्लिन चिट पाइसकेका छैनन्, होइन? र अब यो एसपिरेसनको कुरा गर्दाखेरि हामीले यहाँसम्म पुग्यौँ। You please add on to this.
हो, उनीहरूको भनौँ न अब रास्वपाको अध्यक्षमा लिटिगेसन छ, चलिरहेछ। अहिले सरकारले दिएको राहत भनेको चाहिँ नि जेलभित्र बसेर होइन कि जेलभन्दा बाहिर आएर आफ्नो केस लडे हुन्छ भन्ने चाहिँ नि एउटा त्यति मात्रै सहुलियत दिएको हो, खास ललाई ओभरलुक गरे त होइन।
होइन? तर अब जनतामा के मेसेज गइरहेको छ भने रासोपाको अध्यक्षलाई अन्याय हो, उसले करप्सनको फाइलहरू खोल्न खोज्दाखेरि चाहिँ नि उसलाई सरकारले हाउन्ड गरेर उसलाई चाहिँ नि आफ्नो केस लड्नै नदिने, उसलाई चाहिँ नि एउटा जेलबाट अर्को जेलमा लैजाने भन्ने एउटा त्यो जुन भाष्य, त्यो बुझाइ त्यो गाउँ गाउँमा जनता जनतामा पुगेको छ।
त्यसलाई पनि सक्सेसफुली रासोपाले एउटा टुलको, चुनावी टुलका रूपमा प्रयोग गर्यो, होइन?
हो, डेफिनेटली, हो, डेफिनेटली। लुक, हामीलाई चाहिँ नि निकै अप्ठ्यारो परेको छ, हामीलाई न्याय दिलाइया छैन भन्ने चाहिँ नि बाट फेरि जनताको चाहिँ नि एउटा सिम्पथी उनीहरूलाई जाँदैछ, होइन?
तर
अब अर्को कुरो,
please carry on.
अब बालेन कुरा गरौँ, होइन?
Yeah.
अब बालेन एकदम इन्ट्रेस्टिङ फेनोमेनन हो। बालेन को अघि नै पनि हामीले भन्यौँ, होइन, Balen was an unknown entity several years back, होइन? अब जसरी उनले मेयरको लागि आफ्नो क्यान्डिडेसी ल्याए, त्यसपछि चाहिँ नि सडनली एउटा वेभ उत्पन्न भयो र चाहिँ नि त्यो एन्टी एस्टाब्लिसमेन्टको वेभ पनि थियो, त्यो युथहरूको वेभ पनि थियो, त्यसबाट उनी मेयर भयो। अब उनी मेयर भएपछि उनलाई केही एडभान्टेज भयो। त्यो उसको एडभान्टेज भनेको के हो भने उनलाई कमसे कम स्टेट क्राफ्ट, त्यो काठमाडौँ म्युनिसिपालिटी नै मात्रै भए पनि राज्य कसरी सञ्चालन गर्ने, राज्य सञ्चालन गर्दाखेरिको अप्ठ्यारोहरू के हुन्, ऐनले कहाँ बाँध्छ, होइन? त्यसपछि चाहिँ नि काम गर्न खोज्दा खोज्दै चाहिँ नि प्रदेश सरकार, केन्द्र सरकारसँगको अप्ठ्यारोहरू कहाँ कहाँ पर्छ भने केही न केही उनलाई चाहिँ नि एक्सपिरियन्स भयो।
Experience भयो।
तर अब के पनि हो भने हामीले पनि केही अध्ययनहरू गरेका छौँ, गर्दै आएछौँ। बालेन एउटा निकै धेरै करिश्मा भएको व्यक्तिको रूपमा स्थापित भएको छन्। हालाकि उनलाई चाहिँ काठमाडौँको मान्छेहरूले मेयर बनाए, तर उसको छवि देशभरि नै भएको हामीले पाएको छौँ। For some reason people like him, is extremely popular. त्यो
Or people are curious about him. होइन?
छनक चाहिँ नि रासोपाले पायो जस्तो लाग्छ कि। र रासोपाले चाहिँ नि अब रासोपासँग के छ के छैन र बालेनसँग के छ के छैन हेरौँ। रासोपासँग के थियो भन्दाखेरि गएको 3 वर्ष यता नै आफ्नो पार्टी संयन्त्र बनाउन सके भए पनि देशव्यापी एउटा सङ्गठन जस्तो छ, तर उसँग स्टेट क्राफ्ट, राज्य चलाउने कुनै अनुभव छैन। त्यो एकदम छोटो समयसम्म गृहमन्त्रीको पोजिसन दिएको थिए, होइन, रविलाई, तर अब धेरै उनले त्यहाँ ह्यान्डल गर्न सकेनन्। तर उनीहरूले बालेनलाई ल्याएपछि उनीहरूको एडभान्टेज के हो भने बालेन यस्तो आइकन हुन्, यस्ता बिम्ब हुन् जुन कि देशभरि नै पपुलर छ र डेफिनेटली बालेनको अनुहार देखाएर रासोपाले धेरै चाहिँ नि समानुपातिक भोट तान्ने चाहिँ नि प्रोबेबली स्ट्राटेजी अपनाएको छ जस्तो लाग्छ मलाई। र रासोपाको स्ट्रेन्थ र एडभान्टेज र बालेनको स्ट्रेन्थ र एडभान्टेजको बिच एउटा सिम्बायोटिक रिलेसनसिप जस्तो बन्न गएको हामी देख्छौँ। बालेनको के हदसम्मको स्टेट क्राफ्टको एक्सपिरियन्स र करिश्मा र रासोपाको चाहिँ नि देशव्यापी सङ्गठन।
अथवा एकैछिन अब यसलाई पोलिटिकल डिस्कसनमै कन्भर्ट गरौँ न। जसरी बालेन फ्याक्टर र रासोपाको पोलिटिकल म्यारेज भयो भनौँ न, there was the third person also, Kulman Ghising.
हो,
Why did it fail? Because three was a crowd,
Kulman Ghising मेरो रिडिङमा was not a politically mature person. He may have been a great bureaucrat. He may have been a great manager.
a great manager.
He was the managing director of NEA. तर अब पोलिटिक्समा आफ्नै किसिमको न्याक र स्किल्सहरू चाहिन्छ। जस्तो म इक्जाम्पल के दिन्छु भने Balen had that, whereas Kulman did not. बालेनले के बुझ्यो भने रासोपालाई बालेनको भ्याल्यु भनेको उसको face value as an individual. त्यही भएर बालेनले धेरै बार्गेनिङ नेगोसिएसन गरेनन् रासोपासँग। जहाँ कि कुलमानले केमा बार्गेनिङ गर्न खोज्यो भने अलरेडी मेरो पोलिटिकल पार्टी छ, मेरो पोलिटिकल पार्टीलाई पनि ठाउँ दिनु पर्यो भनेर I think he bargain too much without realizing that रासोपालाई के चाहिएको थियो, कुलमानको एउटा फेस चाहिएको थियो, न कि कुलमानको पार्टी होइन। त्यो कुलमानको आफ्नो पोलिटिकल न्याक थिएन, त्यही भएर he try to bargain too much and he failed.
And he failed.
Whereas Balen understood his limitation and did not negotiate too much, and there was a win-win situation for both.
अब अर्को एउटा फ्लिप साइड इन्ट्रेस्टिङ के छ भन्दाखेरि, आज जसरी हामीले अलिक खुलेरै विवेचना गरिरहेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई जुन किसिमको चाहिँ नि न्यायिक लिटिगेसनमा उहाँ अल्झिनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो सभापतिको एब्सेन्समा निकै तिलमिलाइसकेको थियो होइन। त्यो तिलमिलाएको पार्टीमा एउटा क्रेडिबल लिडरसिपको अनुहार आफूमध्ये खोज्दा खोज्दै पनि त्यो टसलले, तानातानले त्यो कसैले कसैलाई त्यसमा नेतृत्वको पोजिसनमा देख्न सकेन वा देख्न चाहेन। र यो पर्टिकुलर म्यारेज विथ बालेन चाहिँ नि एक थरी राष्ट्रिय स्वतन्त्र पार्टीका क्याडर्सहरूले रविको अगेन्स्टमा गरेको इन्टर्नल कु पनि भन्दा रहेछन्। तपाईँलाई त्यस्तो लाग्छ?
मेरो रिडिङ स्लाइटली फरक छ। मेरो रिडिङ के छ भने रासोपामा धेरै प्रोफेसनल्सहरू छन् जसले डेटा बुझ्छन् र हामीले नै गरेको चाहिँ नि केही पास्टमा भएको स्टडिजहरूबाट के देखिन्छ भने बालेनको पपुलारिटी रेटिङ निकै हाई थियो, हाई छ। सायद ती व्यक्तिहरूले के सोचे भने बालेनलाई हामीले इन्भल्भ गर्न आउन सक्यौँ भने त्यो जुन बालेनप्रतिको पब्लिक सेन्टिमेन्ट हो हामीतिर आउन सक्छ भनेर बालेनलाई एउटा आफ्नो पार्टीको एउटा इम्पोर्टेन्ट आइकन, एउटा महत्त्वपूर्ण बिम्ब, एउटा महत्त्वपूर्ण तस्विर बनाए। यो चाहिँ नि आफ्नै पार्टीको भविष्यको लागि, न कि यो इन्टरनल कु हो जस्तो लाग्छ। मेरो आफ्नो रिडिङ चाहिँ नि त्यो हो।
सो राष्ट्रिय स्वतन्त्र पार्टीले लङ टर्म बालेनलाई अप्नाइरहने वा बालेनले लङ टर्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई अप्नाइरहने सिचुएसन नै देख्नुहुन्छ इन the long run?
अहिले त कसैको पनि लङ टर्म सोच छ जस्तो मलाई लाग्दैन। अहिलेको सबैको सोच भनेको यो इलेक्सन हो र यो इलेक्सनको आउटकम हो र यो इलेक्सनमा आफूलाई राम्रोभन्दा राम्रो पोजिसनमा ल्याउनको लागि स्ट्राटेजी के हुनसक्छ भन्ने नै सबैको चाहिँ नि म्यानेभरिङ हो जस्तो लाग्छ। अब मैले हेर्दाखेरिको चाहिँ नि यसपालिको इलेक्सनको आउटकमको दुईटा सम्भावना छ। या त लार्जेस्ट पार्टी रासोपा बन्छ, लार्जेस्ट पोलिटिकल पार्टी, या त उसले सिम्पल मेजोरिटी ल्याउँछ। सिम्पल मेजोरिटी ल्यायो भने सायद देश अलिकता ट्र्याकमा आउन सक्छ होला। किनभने त यहाँ अहिले नेपालको समस्या भनेको डेभलपमेन्टसँग रिलेटेड, विभिन्न चिजसँग रिलेटेड समस्या भनेको हाम्रा यस्ता ऐनहरू छन्, कुनै 50 वर्ष पुरानो, 40 वर्ष पुरानो, 30 वर्ष पुरानो, त्यो ऐनहरूलाई सुधार नगरिकन हामी अगाडि नै जान सक्दैनौँ। गएको 10-20 वर्ष हो, एकदम मेजोरिटी चाहियो।
त्यसका लागि एउटा स्टेबिलिटी चाहियो, लार्जर मेजोरिटी चाहियो।
त्यो ऐनहरूमा, नियम कानुनहरूमा रिफर्म नभइकन, सुधार नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। जस्तो केही समय अगाडि नै अब मिडियामा आएको थियो कि चाहिने आर्मीको चिफले चाहिने हामी फास्ट ट्र्याक बनाउन सकेनौँ, हामीलाई एउटा दुईवटा रुख काट्न पनि यस्तो गाह्रो भयो। अब हाम्रो वनको यस्तो ऐन कानुनहरू छ जसले गर्दाखेरि धेरै प्रोभिजन्सहरू हो हामीलाई चाहिन्छ। फरेस्ट कभर होइन, हाम्रो फरेस्ट कभर नेपालको बढ्दै गइरहेछ, नेपालले निकै राम्रो प्रगति हासिल गरिरहेछ, तर त्यो एकदम एन्टी डेभलपमेन्ट नै चाहिँ हुनु भएन। डेभलपमेन्टको केही सम्भावनाहरू, केही चाहिने एउटा फ्रेमवर्क, बेटर फ्रेमवर्क चाहियो हामीलाई।
सो स्टेबिलिटी पर्सपेक्टिभबाट र यस्ता चाहिँ नि पुराना ऐनहरूमा जकडिएको चाहिँ नि हाम्रो डे टु डे अफेयर्समा मेजोरिटीले they can have the knack to reform.
त्यस्तै चाहिने, त्यस्तै हो, सही हो, Reform our laws होइन। अब त्यो चाहिँ नि प्रोक्योरमेन्ट, पब्लिक प्रोक्योरमेन्ट एक्टको कुराहरू होला होइन, त्यस्तै चाहिने रोड सम्बन्धी कुराहरू होला, रिसेटलमेन्टको र मुआब्जाको कुराहरू होला। यहाँ त यस्ता एक्टहरू छन्, यस्ता प्रोभिजनहरू छ जसले गर्दाखेरि एक पाइला टेक्नै सकिन्न अथवा चाहिँ त्यसलाई महिनौ लाग्छ।
धेरै छन्।
होइन? जस्तो चाहिँ नि ढिलो भयो ढिलो भयो हाम्रो चाहिँ नि भौतिक निर्माण कार्यहरू भन्छौँ नि, अब त्यो ढिलो हुनुको कारण त हाम्रो पब्लिक प्रोक्योरमेन्ट एक्ट नै कै प्रोभिजनहरू त्यस्तो छ। त्यही भएर एउटा आशा के छ भने एउटा सिम्पल मेजोरिटीको गभर्मेन्ट आयो भने कमसेकम चाहिँ नि हाम्रो अब फ्युचर डेभलपमेन्टको लागि कहाँ कहाँ अप्ठ्याराहरू छन्, त्यहाँ कसरी के के सुधार गर्नुपर्छ, कमसेकम 20-30 वटा नियम कानुन ऐनहरूमा सुधार चाहिएको छ।
फेरि यही तपाईँको हाइपोथेटिकल प्रोजेक्सनमा पनि फ्लिप साइड छ जस्तो लाग्छ। कन्स्टिट्युसन त त्यही हो, हामीले त्यही कन्स्टिट्युसनमा टेकेर अहिलेको इलेक्सन गर्न खोजिरहेका छौँ। अब यो कन्स्टिट्युसनको कारणले त हामीले जतिसुकै नयाँ किसिमले भोट गरे तापनि यो यसरी बनेको छ कि यसले एउटा हङ पार्लियामेन्ट नै दिन्छ भन्ने एउटा आङ्कलन पनि छ नि, त्यसमा पनि त सत्यता होला नि।
धेरै सत्यता छ र गएको चुनावमा हामीले त्यो फेनोमेनन देख्यौँ। तर अब त्यसको अर्को साइड पनि छ। त्यो के साइड हो भने कुनै एउटा पोलिटिकल पार्टीको एउटा लहर आछ भने उसले प्रत्यक्षमा अथवा फर्स्ट पास्ट the पोस्टमा जति ल्याउन सक्छ त्योभन्दा धेरै बढी चाहिँ नि समानुपातिकमा पनि ल्याउन सक्छ। अब त्यो चाहिँ नि पहिलो पटकको संविधान सभाको चुनावमा माओवादीले ल्याएको भोटहरू हामीले हेऱ्यौँ भने समानुपातिकमा निकै धेरै ल्याएको थियो। अब अहिले चाहिँ नि that factor could work in रास्वपा's favour. रास्वपाले प्रत्यक्षबाट साइजेबल राम्रै भोटहरू जित्ला, तर समानुपातिकमा लहर उसको आयो भने त्यो समानुपातिकले उसलाई निकै माथि तान्न सक्छ। So that's also another side of the drawbacks of the constitution, होइन? सो अब मेरो आफ्नो रिडिङमा
अथवा फर्स्ट पास the पोस्टमा राम्रै साइजेबल भोट कुनै पार्टीले लिएर आयो भने समानुपातिक भोटिङ उसको पक्षमा नहुन पनि सक्छ ट्रेडिसनल, होइन?
हो, एकदम एकदम। र चाहिँ नि एउटा रास्वपाले बालेनको अनुहार, बालेनको बिम्ब, बालेनको एज एन आइकन रास्वपामा ल्याउँदाखेरि उसको आफ्नो क्यालकुलेसन मलाई लाग्छ कि चाहिँ नि समानुपातिक भोट यसले तान्नलाई निकै मद्दत गर्छ भन्ने उनीहरूको रिडिङ हो जस्तो मलाई लाग्छ। उनीहरूसँग बसेर कुरा गरेको छैन, तर भनौँ न यो पोलिटिकल प्रोसेस फलो गरेको एउटा स्टुडेन्टको हिसाबले र पब्लिक ओपिनियन कसरी फर्म हुन्छ भनेर स्टडी गरेको स्टुडेन्टको हिसाबले चाहिँ उनीहरूको क्यालकुलेसन चाहिँ नि त्यो हो जस्तो लाग्छ।
अब दुईटा मुख्य पोलिटिकल फोर्सेस, नेपाली कङ्ग्रेस जसले जेनजी पुस्ताको आन्दोलनपछि आफूलाई एटलिस्ट अलिकति भए पनि हामी चेन्ज, प्रो चेन्ज छौँ भनेर उनीहरूले एउटा फास्ट ट्र्याक अवलम्बन गरेर लिडरसिप चेन्ज गरे। It's kind of रिजुभिनेटेड पार्टीको रूपमा नेपाली कङ्ग्रेस देखिरहेको छ अहिले। तर अर्को ट्रेडिसनल पार्टी नेकपा एमाले, उनीहरू अलि अगाडि नै महाधिवेशन गरे, तर उनीहरूले पुरानै लिडरसिपलाई कन्टिन्यू गर्ने जमर्को गरे। तर उनीहरूको एडभान्टेज भनेको ग्रास रुट्समा सबैभन्दा अर्गनाइज पार्टी भनेर त चिनिएको छ नि नेकपा एमाले। सो त्यो एडभान्टेज मा दखल परेको छ कि छैन? कङ्ग्रेसको रिजुभिनेटेड पार्टीले अलिकति लस्ट फेथलाई रिडिम गर्न सक्छ कि सक्दैन? र अहिले तपाईँले भन्नुभएको रासोपाको जुन फिनोमिनन छ त्यसलाई चाहिँ नि यो ट्रेडिसनल पार्टीहरूको सेपरेटली जोइन्ट भेन्चरमा साइजेबल इम्प्याक्ट अथवा साइजेबल दखल दिन सक्ने तागत यी दुईटा, एटलिस्ट दुईटा पोलिटिकल पार्टिजमा छ कि छैन त्यो तागत?
त्यो छ, किनभने यी दुईटा पोलिटिकल पार्टिजहरूको सङ्गठन भनेको केन्द्रीय स्तरदेखि जिल्लाहरू हुँदै पालिकाहरू हुँदै वडासम्म, वडाभन्दा पनि तल लेभलसम्म फिजिया छ। सो डेफिनेटली चुनाव आउने अबका दिनहरूमा उनीहरूले त्यसलाई चाहिँ नि मोबिलाइज गराएर घर दैलो कार्यक्रमहरू गराएर जान खोज्छन्। फेरि के पनि हामीले बिर्सनु हुँदैन भनेको भने अब यी दलहरूको काम गर्ने तरिका भनेको पेट्रोन क्लायन्ट रिलेसनसिप जस्तो होइन। पञ्चायतकालको एन्डमा एउटा फेमस किताब लेखेका थिए एकजना स्विडेनको स्कलरले, पेट्रोन एन्ड the client, पञ्चायती व्यवस्था कसरी चल्यो पेट्रोनेजको हिसाबमा। पेट्रोनेज भनेको के हो? स्थानीय तहमा मानौ कि म एउटा सामान्य व्यक्ति छु भने म कुनै समूहमा आबद्ध नभइकन, म कुनै राजनैतिक दलसँग आबद्ध नभइकन मेरो लाइभलीहुड चल्दैन। म चाहिँ नि घ श्रेणीको चाहिँ नि यदि ठेकदार हुनु पर्यो भने राजनीतिक कनेक्सन चाहिन्छ। मलाई चाहिँ नि भोलि बाटो चाहियो अथवा चाहिँ नि स्कुलको म्यानेजमेन्ट कमिटीमा बस्नु पर्यो भने सबै राजनीतिक कनेक्सन चाहिन्छ। र यो राजनीतिक कनेक्सन दिएरै प्याट्रोनेज सिस्टम डिस्पेन्स गरेरै हिजोको दिनमा एमाले होस् अथवा नेपाली काङ्ग्रेस होस् अथवा केही वर्षको लागि माओवादी होस् अगाडि आए। त्यही भएर यो आफ्नो प्याट्रोनेज त उनीहरूको छँदैछ, आफ्नो पेट्रोनेजलाई उनीहरूले म्याक्सिमम् युटिलाइज गर्न खोज्छन् नै, होइन? त्यही भएर जहाँ जहाँ सम्भव भएसम्म उनीहरूले त चाहिँ नि त्यसरी नै अगाडि बढ्छन्, त्यसरी नै मोबिलाइज हुन्छन्। अब मैले देख्दाखेरि नेपालमा
त्यो यथार्थ त्यति भत्किसकेको छैन।
छैन। अब दुईवटा टाइपको एरियाहरू छन्, जस्तो अलि सहरी एरिया अथवा सहरसँग नजिक भएका एरिया अथवा जहाँ रेमिटेन्सको गाउँै भए पनि रेमिटेन्ससँग जोडिया छ, डायस्पोरासँग जोडिया छ भने त्यहाँको मान्छेहरूले चाहिँ नि ल है नेपाललाई अलिकता राम्रो बनाउनको लागि फलाना पार्टीलाई नै भोट दिनुपर्छ भन्ने चाहिँ मेसेज चाहिँ इन्टरनेटबाट आफ्नो सोसल मिडियाबाट आउँछ। तर अब नेपालमा त्यस्तै अरू एरियाहरू छन् जहाँ कि इन्टरनेटको पेनिट्रेसन त्यस्तो हाई नहोला, अझ चाहिँ नि यो ट्रेडिसनल पोलिटिकल पार्टिजले जसरी आफ्नो पेट्रोनेजहरू चलाएका छन् त्यो अनुसारै चल्न बाध्य भएका मान्छेहरू पनि छन् नि त, होइन? किनभने भोलि चाहिँ नि मैले अर्को पार्टीलाई भोट दिएँ भन्ने थाहा पाएपछि आफ्नो रोजीरोटीको सवाल उठ्छ, त्यो त गुमाउन चाहँदैनन् नि। त्यही भएर अब यो दुईवटा टाइपको चाहिँ नि कन्स्टिट्युएन्सिजमा पनि यो दुईवटा टाइपको रियलिटिजहरू छ जस्तो लाग्छ। यो अघि नै भनेको रियलिटी चाहिँ नि बाट रास्वपाले फाइदा लिन चाहन्छ, नयाँ प्रविधि
यो पछिल्लो रियालिटीबाट चाहिँ यो ट्रेडिसनल फोर्सेसहरूले, ट्रेडिसनल पार्टिज भनौँ है,
र चाहिँ ट्रेडिसनल पार्टिजहरूले लिन चाहन्छन्।
अब परम्परागत ट्रेडिसनल पार्टी भनेको त नेपालमा एउटै मात्रै छ जस्तो लाग्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले 18-20 वर्ष अगाडि कन्स्टिट्युसनबाट डिसेम्बार्क गरेको राज संस्थालाई पनि बोकेकै छ, हिन्दू धर्म पनि भनेकै छ। हाम्रो चाहिँ नि धार्मिक एज चाहिँ नि बोधो भयो, अधिकांश नेपालीले प्र्याक्टिस गर्ने धर्म नै राष्ट्रिय धर्म हुनुपर्छ भनेर ऊ अगाडि बढिरहेको छ। तर राज संस्थाको कुरा चाहिँ नि यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै पेवा रहेन जस्तो लाग्छ ओभर the years.
सही हो,
रोयल म्यासेकर पछि एउटा नेपाली राज संस्थाले एउटा छुट्टै बाटो अवलम्बन गर्न बाध्य भयो। नेपालको बाध्यात्मक परिस्थितिमा राज संस्थालाई जीवितै राखेर अगाडि बढ्यो। तर त्यो रोयल म्यासेकरमा पनि एउटा यस्तो फल आउट थियो कि हामी सशस्त्र विद्रोहमा बाट गुज्रिरहेका थियौँ, माओवादी जङ्गलमै थियो र माओवादीले आफ्नो एडभान्टेजका लागि त्यो रोयल म्यासेकरलाई यसरी चाहिँ नि टर्न अराउन्ड गरिदिए कि
एउटा न्यारेटिभ, एउटा डिस्कोर्स।
न्यारेटिभ, अघि हामीले न्यारेटिभको कुरा गरेका थियौँ, त्यति बेलाको न्यारेटिभ अहिलेका जेनेरेसन जीले खासै बुझ्दैनन्, उनीहरू सानै थिए वा जन्मेकै थिएनन्। त्यो एउटा फल्स न्यारेटिभबाट गुज्रिएको एउटा संस्था नेपाल गणतन्त्र पनि उसले भोग्यो, राजाले गद्दी छोडे, श्रीपेच छोडे, तर नेपालमै बसे, नेपालीसँगै बसे। र त्यो 18 वर्षको कन्सिस्टेन्सी अफ the king, पूर्व राजाले 18 वर्षसम्म आफूले दिएका मन्तव्यहरूमा जुन कन्सिस्टेन्ट राष्ट्र भनेको यो मिलेर बस, यसरी चाहिँ नि ओपन स्पेस धेरै नदेऊ अरूलाई खेल्ने, त्यो कन्सिस्टेन्सीका आधारमा अहिले आएर यसो हेर्दा, जेनरल आँखाले हेर्दा, जेनरल मस्तिष्कले बुझ्दाखेरि चाहिँ नि राजाको जति गिरेको साख थियो वा एलिगेसन्सहरू थियो, त्यो बिस्तारै उहाँले चाहिँ नि श्रग अफ गरेको स्थितिमा उहाँ पुग्नु भएको जस्तो देखिन्छ। तर चुनावको मुखमा राप्रपाले राज संस्था हिन्दू धर्म भने तापनि राज संस्था कुनै एक पार्टीको मात्रै हुँदै होइन, त्यो यदि हो भने मुलुककै हो, होइन भने मुलुककै होइन। सो यो ट्रेडिसनल फोर्सको एक्जिस्टेन्स र मोनर्कीको कन्स्टिट्युसनल आउस्टर र सोसियल एक्सेप्टेन्सको जुन बढोत्तरी देखिएको छ नि, त्यसलाई एज अ सोसियल साइन्टिस्ट तपाईँले कसरी हेरिरहनु भएको छ, देखिरहनु भएको छ?
दुईटा पाटो छ, त्यो दुइटै पाटोमा म जान्छु। पहिला अब राजाको कुरो गरौँ। अहिलेको संविधानले राजालाई चिन्दैन, राजाको त्यहाँ स्थान छैन, राजालाई चिन्दैन, तर जनताले चिन्छन्, जनताले राजालाई चिन्छन्,
यो चिनिएकै हो होइन अवस्था अहिले?
चिनेको। सो अहिलेको कन्ट्राडिक्सन भनेको कन्स्टिट्युसनले चिन्दैन तर जनताले चिन्छ, यो पोइन्ट। अब त्यो पोइन्ट त्यो कसरी हुन आयो त्यो एकैछिनमा आउँला। तर यहाँ के पनि म जिक्र गर्न चाहन्छु भने अब म आबद्ध भएकै संस्थाले चाहिँ नि सन् 2004देखि सन् 2015सम्म यी तिनवटा मुद्दाहरूमा जनताको सोच के रहेछ त, सङ्घीयताको विषयमा, हिन्दू धर्मको विषयमा अनि राज संस्थाको विषयमा भनेर हामीले पब्लिक ओपिनियन सर्वे गर्थ्यौँ। हामीले नयाँ संविधान आएपछि मात्रै यो रोक्यौँ, किनभने संविधानले नै एउटा ढाँचा दिइसकेको छ। अब यो पुरानो विषयहरूलाई उठान गर्नु भनेको कन्स्टिट्युसनलाई नै च्यालेन्ज गर्नुहुन्छ भनेर हामीले सन् 2015देखि मात्रै यो कुरा सोधेनौँ। तर त्योभन्दा अगाडिसम्म हामीले सन् 2015सम्म सोद्धाखेरि त चाहिँ नि होइन, देशमा त चाहिँ नि हिन्दू राज्य नै हुनु पर्यो भन्नेको सङ्ख्या बहुसङ्ख्यक थियो, झन्डै झन्डै 70%को हाराहारीमा थियो। त्यही भएर बरु चाहिँ नि त्यस्तै एकात्मकै हुनुपर्छ भन्नेको पनि ठुलो सङ्ख्या थियो। त्यस्तै अब मोनार्कीमा झन्डै झन्डै डिभाइडेड थिए मान्छेहरू, डिभाइडेड थिए सन् 15 ताका।
15 ताका
तर त्यतिखेर हामीले अनि विभिन्न नेताहरूको पनि रेटिङ सोध्थ्यौँ। ठ्याक्क फिगर नभनिकन ब्रड इन्डिकेसन चाहिँ नि म के भन्न चाहन्छु भने सन् 2007-8 ताकातिर राजा ज्ञानेन्द्र जुन भाष्य निर्माण भयो नि, ग्रान्ड कन्सपिरेसीको कुराहरू आए, दरबार हत्याकाण्ड कसरी भयो, के हो, कसले गर्यो भनेमा जसरी चाहिँ नि the fingers pointed towards him, त्यसले गर्दाखेरि चाहिँ नि he was portrayed in a very bad light. त्यसले गर्दाखेरि पर्सनल उहाँको पपुलारिटी रेटिङ निकै लो थियो। तर over a period of time, over a period of 18-20 years, that has changed. अब my reading is that he is not unpopular, he is not very popular. त्यो त चाहिँ नि उहाँको फिजिकल प्रेजेन्स जस्तो एयरपोर्टबाट चाहिँ नि आफ्नो घर निर्मल निवास जाँदाखेरिको फलोइङबाट देखिन्छ। त्यस्तै चाहिँ नि is also active देश दौडामा, मन्दिरहरूमा जाँदा ओर्दा यताउता।
उहाँको देश दौडाको बेलामा
सो इन अ सेन्स मेरो रिडिङ चाहिँ नि अहिले चाहिँ नि I think जुन जनताले उहाँलाई जुन सम्मान दिएका छन् त्यसमा I think he must be a very happy man. किनभने त्यही जनताले एकताका धेरै क्वेसन मार्क गरेका थिए होइन, तर अहिले चाहिँ नि 18-20 वर्षपछि त्यो ओपिनियन चाहिँ नि सिफ्ट भएर गइरहेछ, त्यो पब्लिक ओपिनियन। सो मेरो रिडिङमा चाहिँ नि जुन अघि नै मैले भने, संविधानले राजालाई चिन्दैन, जनताले चिन्छन्।
तर यो जनताले चिन्ने राजालाई, संविधानले नचिनेको तर जनताले चिनेको राजालाई यदि आफ्नो चुनावी टुल बनाएर राप्रपा अगाडि बढिरहेको जस्तो देखिन्छ नि त।
अब हेर्नुहोस्, राप्रपाको समस्या भनेको हामीले सन् 2015मा गर्दाखेरिको यी तिनवटा मुद्दाहरू थिए कि त्यसपछि त जनताको मुद्दाहरू के के छ त्यसलाई कसरी हेर्नुपर्छ अनि आफ्नो इलेक्सनको एजेन्डा कसरी बनाएर जानुपर्छ पो सोच्नुपर्छ त, जुन कि रासोपाले गरेको छ होइन। ठिक छ, त्यो तिनवटा जुन इस्यु थिए ती त अहिले ब्याक बर्नरमा छन् नि। अहिले जनताको जल्दो बल्दो चासोको विषय त होइन नि त त्यो, होइन। त्यो जनताको जल्दो बल्दो चासोलाई चाहिँ नि आफ्नो राजनीतिक एजेन्डा बनाएर रासोपा गइरहेछ, न कि राप्रपा। राप्रपा चाहिँ नि त्यही तिनवटा एजेन्डामा अड्कियो कि त्यो उसको दुर्भाग्य हो।
तर राज संस्थाप्रतिको बढ्दो जनप्रियताले राप्रपा जस्तो पार्टीलाई, चुनाव उन्मुख पार्टीलाई सघाउँछ कि सघाउँदैन, त्यति मात्रै हो मेरो प्रश्न।
इन्डाइरेक्टली सघाउन सक्छ, तर राजा त सबैको हो नि त, होइन? यो त चाहिँ नि राप्रपाको मात्र राजा त होइन, होइन? भोलि त चाहिँ नि प्रष्टसँग होइन, हाम्रो मुलुकले एउटा चाहिँ नि स्टेबिलिटीको चाहिँ नि एउटा फिगर चाहन्छ, एउटा रेफ्री चाहन्छ भनेर त्यो लाइनमा त नेपाली काङ्ग्रेस जान सक्छ, एमाले जान सक्छ, रास्वपा जान सक्छ, जो पनि जान सक्छ नि। अनि त्यतिखेर त राप्रपाले होइन, राजा त हाम्रो मात्रै हो त भन्नु पाउँदैन। राजा त सबैको हो।
सो अब यो चुनावी ब्याकड्रपमा आज हामीले सायद आचार संहिताले हामीलाई समाति त हाल्दैन होला, तैपनि हामीले धेरै गहन विषयहरूमा डाइरेक्टली नै हामी इन्भल्भ भएर कुराकानी गर्ने प्रयास गऱ्यौँ। यो कन्भर्सेसनलाई हामी अन्य राष्ट्रिय फाँटहरूमा पनि यसलाई कन्टिन्यू नै गरौँला आगामी दिनहरूमा। तर आजका लागि चाहिँ नि for your comprehensive thoughts on the current day politics, demographic and the mood of the people, Doctor Sudhindra, I thank you very much for your valuable time and thoughts. Thank you very much.
Thank you.